स्वास्थ्य बीमा बोर्डले राष्ट्रिय परिचय पत्रका आधारमा बिमितलाई सेवा प्रवाह गर्ने भएको छ। बीमा नवीकरण तथा नयाँ सदस्यता लिँदा राष्ट्रिय परिचय पत्र अनिवार्य रूपमा पेश गर्नुपर्ने व्यवस्था गर्न लागि हो। बोर्डका अनुसार कतिपय व्यक्तिले विभिन्न स्थानबाट दोहोरो बीमा सेवा लिइरहेको पाएपछि यस्तो विकृति रोक्न राष्ट्रिय परिचय पत्रसँग प्रणाली जोड्न लागि हो। साथै बीमामा आबद्ध हुनेहरूको बायोमेट्रिक विवरण पनि सङ्कलन गरिनेछ। स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेलका अनुसार सुरुवातमा यो नियम कडाइका साथ लागू गरिने छैन, तर बीमामा आबद्ध हुन आउनेलाई राष्ट्रिय परिचय पत्र ल्याउन आग्रह गरिनेछ र नभएकाहरूलाई निश्चित समयसीमा दिएर बनाउन भनिनेछ। हाल करिब 70% बिमितसँग राष्ट्रिय परिचय पत्र रहेको बोर्डको दावी छ।
देशभरका 70% भन्दा बढी नागरिकहरू यो राष्ट्रिय परिचय पत्र प्रणालीमा आबद्ध हुनुहुन्छ। राष्ट्रिय परिचय पत्रमा बायोमेट्रिकको पनि व्यवस्था छ। अहिलेको विद्यमान स्वास्थ्य बीमा कार्डमा चाहिँ बायोमेट्रिक छैन। यसै कारणले कतिपय अवस्थामा बीमा कार्ड एउटा व्यक्तिको अर्को व्यक्तिले दुरुपयोग गरेका दृष्टान्तहरू, कतिपय अवस्थामा एउटै व्यक्तिले दुई ठाउँबाट तीन ठाउँबाट पनि बीमा गरेको चिज चाहिँ सिस्टमले चाहिँ नभेटाए पनि हामीले त्यस्ता गुनासाहरू, त्यस्ता प्रवृत्ति पनि भेटेको हिसाबले चाहिँ एउटा नागरिक प्राकृतिक व्यक्तिको राष्ट्रिय परिचय पत्रसँग बीमा कार्ड जोडियो भने यी दोहोरोपनहरू र राज्यले दिने सुविधाहरूको बिचमा हार्मोनाइज गर्न सजिलो हुन्छ भन्ने हिसाबले यो प्रयास सुरु भएको छ। अब बीमा गर्नुहुने नागरिकहरूले राष्ट्रिय परिचय पत्र प्रविष्ट गर्नुहुन्छ। यदि उहाँको राष्ट्रिय परिचय पत्र छैन भने बनाउनुहुन्छ, बीमाको सेवा लिँदै गर्नुहुन्छ र पछि त्यो नम्बर थप्नुहुन्छ। सुरुमा हामीले त्यो स्वास्थ्य सेवालाई चाहिँ वञ्चित नगर्ने हिसाबले त्यो गरेका छौँ।
यता स्वास्थ्य बीमा अन्तर्गत औषधिको मूल्यमा ठूलो अन्तर देखिएको छ। एउटै औषधि सरकारी अस्पताल, निजी फार्मेसी र बीमा बोर्डको सूचीमा फरक फरक मूल्यमा पाइएपछि सेवाग्राही ठगिएको गुनासो बढेको छ। विज्ञहरूका अनुसार सरकारी अस्पतालभित्रकै फार्मेसीले समेत बढी मूल्य लिने प्रवृत्ति देखिएको छ। बोर्डले भने मूल्यमा एकरूपता ल्याउन सम्बन्धित निकायलाई पत्रचार गरिसकेको जनाएको छ।
यो औषधिको मूल्यको सम्बन्धमा बोर्डले परिपत्र गरिसकेको अवस्था छ। विगतमा स्वास्थ्य बीमा बोर्डबाट नै रेट तोकिएर बीमाको औषधिको एउटा रेट र अस्पतालमा टेन्डरमा हुने फरक रेट अथवा अन्य सेवामा पनि हुने गरेकोमा हामीले सरकारी अस्पतालहरू सबै अस्पताललाई अस्पतालको साबिकको रेट र बीमाको रेटमध्ये जुन न्यून छ त्योबाट नै दिनु भनेका छौँ। यो हुँदा पनि अस्पतालको फार्मेसीमा हुने, बीमाको काउन्टरमा नहुने समस्या समाधान हुन्छ। र यहाँले उठाउनु भएको धेरै सरकारी अस्पतालमा बीमाका औषधि छैनन् भन्ने विषय हाम्रो ध्यानाकर्षण भएको छ। हामीलाई थाहा छ, हामीले अझै कार्तिकसम्मको 6 अर्ब 89 करोड तिर्न बाँकी छ। यही आर्थिक वर्षको पनि कार्तिक पछि मङ्सिर, पुस, माघको दाबी हेर्न बाँकी छ। अस्पतालहरूले पूर्ण भुक्तानी नपाएको कारणले पनि केही अप्ठ्याराहरू अस्पतालका पनि छन्। तर हामी जो यो सेवा प्रदानका लागि स्वास्थ्य बीमा बोर्डसँग सम्झौता गरेका अस्पतालहरूमा त्यो औषधिहरू अविच्छिन्न सुचारू हुनुपर्छ भनेर सबै अस्पतालहरूलाई हामीले फलोअप गरेका छौँ।
स्वास्थ्य बीमा कार्यक्रम कार्यान्वयनमा आएको लामो समय बितिसक्दा पनि व्यवस्थापन कमजोर देखिएको छ। हाल 1 करोडभन्दा बढी नागरिक बीमामा आबद्ध भए पनि सेवा प्रभावकारी हुन सकेको छैन। सेवा लिनेको सङ्ख्या बढेसँगै राज्यले वार्षिक 25 अर्बभन्दा बढी बजेट खर्च गर्नु परेको छ। पछिल्लो तथ्याङ्क अनुसार कार्तिकसम्मको मात्रै करिब 6 अर्ब 89 करोड रुपैयाँ भुक्तानी हुन बाँकी छ। यसै कारण अस्पतालहरूमा औषधि आपूर्ति प्रभावित भएको छ। वीर अस्पतालमा बीमा अन्तर्गत सूचीकृत 1289 औषधि मध्ये करिब 300 मात्रै उपलब्ध छन्। औषधि आपूर्तिकर्तालाई करिब 58 करोड रुपैयाँ भुक्तानी बाँकी रहेकाले आपूर्ति प्रभावित भएको अस्पताल प्रशासनले जनाएको छ। त्रिवि शिक्षण अस्पतालमा पनि बीमा अन्तर्गत औषधि अत्यन्त कम उपलब्ध छन्। त्यहाँ करिब 200 प्रकारका मात्रै औषधि पाइन्छन् भने माघ 1 गतेदेखि बीमा सेवा नै बन्द भएको छ। बीमा बोर्डले तोकेको मूल्य सूचीभन्दा बढी रकम लिएर औषधि बिक्री गर्ने प्रवृत्ति वीर, पाटन, त्रिवि शिक्षण लगायत सरकारी तथा निजी अस्पतालहरूमा देखिएको छ। विज्ञहरूका अनुसार स्वास्थ्य बीमा प्रणाली सुधार गर्न प्राथमिक स्वास्थ्य केन्द्रहरू सुदृढ गर्न आवश्यक छ। सामान्य रोगको उपचार तल्लो तहमै सहज बनाई ठूला अस्पतालमा भिड कम हुने र बीमाको खर्च पनि नियन्त्रणमा आउने उनीहरूको सुझाव छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा गोरख रावत, काठमाडौँ।